कृष्ण, तिमीले कहिल्यै पनि आफूले आफूलाई दोष।
मध्यान्तरमा यस्तो छ हालत यसको, त्यस्तै रोइरहनु भएको छ ल अहिलेदेखि। छैन, म त रुको छैन।
ए त पनि रोएको।
मेरो आमा बाबा ल टिकट भन्दा महँगो त कोकको पैसा पर्दो रहेछ ल। 240, 240 तिरेर कोक खान्छ कसैले? 240को त जम्बो आउँछ मेरो। के त बोयफ्रेन्ड खोज्दै आऊ यार, के एउटा बोयफ्रेन्ड चाहियो नत्र यो के गर्नु अब? यो रातो यो ठाडो यो के गर्नु मैले साथी? Welcome everyone guys, आज चाहिँ हामी फ्यामिली नै सबैजना मुभी हेर्न जान लाग्यो होइन। अनि केएल टावरमा मुभी हेर्न जान्छौँ। यतापट्टि ख्याचे, ओहो यतापट्टि अस्मिता, यतापट्टि बुवा, उहाँ खोइ मम्मी, उहाँ मम्मी, पुरै फ्यामिली हजुर, पुरै पुरै।
अनुहार पनि देख्दैन होला।
रातिको टाइम छ, राति भन्नाले अहिले 7:40 भयो, 7:45को सो छ यहीँ केएल टावरमा जाँदैछौँ गाइस। सो अनि त्यो मुभी चाहिँ एकदम रुने छ अरे क्या, लास्ट रुने छ अरे होइन। अब कतिको रुने रहेछ के रहेछ त्यसको लागि त तपाईँहरूले फुल वाच गर्नुपर्ने हुन्छ। रोको ओरेको सब भिडियो आउँछ साथीहरू है त, फुल वाच गर्नु होला है त।
उता बाहिर जाने क्या?
हामी चाहिँ जाँदैछौँ केएल टावरमा, टक्कै यस्तो राम्रो बनाएको छ केएल टावर चाहिँ। अब हामी माथि जान्छौँ। अहिले मैले क्यामेरा तेर्साइदिएर मार्छ पनि होला, बाटो काट्दा पनि डर डरै छ नि त।
जेब्रा क्रसिङमा नि क्यामेरा तेर्छ नि भनेर अहिले मार्ने।
जेब्रा क्रसिङमा पनि क्यामेरा तेर्छ नि, तेरा क्यामेरा भन्दै फुटाइदिएला।
हामी सिङ्गललाई यो के गर्नु, यो लभको
म सिङ्गललाई यो के गर्नु, यो के गर्नु, म सिङ्गल मान्छेलाई यो के गर्नु? के त बोयफ्रेन्ड खोज्दै आऊ यार, के एउटा बोयफ्रेन्ड चाहियो नत्र यो के गर्नु अब? यो रातो यो ठाडो यो के गर्नु मैले साथी? न मेरो पोइ न मेरो कोही, अचम्म छ, लभ लभका बनाएका छन्। छक्क पर्छ, कहाँ भयो त मेरो त छैन नि त। के भनेको कसले?
लाजै बनाइहाल्यो नि, के गर्नु यस्तो।
यतैभरि लभ बनाएको छ, यतैभरि लभ बनाएको छ। कि त बोयफ्रेन्ड छ त लभ बनाएर राखिदिनु, मलाई त लभ के काम साथीहरू, एक्लो मान्छेलाई टेन्सन। अब चाहिँ हामी ठ्याक्क लिफ्ट चढ्न लाग्यौँ है मुभी हेर्न जानलाई।
सानो सानोको अटिन्छ।
ए यो बुढा धेरै हराउनु हुन्छ बिचमा।
खोइ त बुवा खोइ, हाम्रो बुवा चाहिँ ल छैन खोइ, ए बुवा
बिरुवामा
बुवा हराउनु पऱ्यो साथीहरू, कस्तो टेन्सन।
अलिक देखिँदो हाम्रा बुवा चाहिँ।
हामी चाहिँ एक तला मुनि नै ओर्लेछौँ, खासै लिफ्टका बारेमा थाहा थिएन, त्यही भएर अलि तलतिर झरेछौँ। अब चाहिँ हामी माथि यति धेरै लाइन छ, हेर्नु त टिकट त हामीसँग छ है, फेरि टिकट त छ, पैसा तिरेरै आएको बकाइदा टिकट चाहिँ छ। ल यहाँ पनि हेर्न, यहाँ पनि लभकै बनाएको छ, यहाँ पनि लभकै बनाएको छ।
त्यतिमा जस्तो त पैसा तिर्दैन भन्नु होला है। अन्त
गर्न खोजेको चाहिँ के त यहाँ साथीहरू?
सिङ्गललाई कति तडपाउन सकेको क्या।
यो हामी जस्तो सिङ्गललाई किन तडपाएको, यो के गर्न खोजेको? यो जताततै लभको बनाएर हुन्छ त है, भ्यालेन्टाइन डे आयो भन्दैमा। ल हामी फाइनली हलमा आइपुग्यौँ होइन। हाम्रो चाहिँ कता याफ के हो के जाति भन्छ हेर्न, त्यहाँ हेर्न जानेन नि त उसले।
एफ क्युब क्या
याफ क्युब कति हो उषा?
यति मात्र लेखेको छ अनि याद 17 रहेछ।
क्युब 3 हौ छ्या, हेर्न नि जान्दैन साथीहरू। यो त लाटी छ क्या, लाटी छ। अब आइसक्यो 7:45 भइसक्यो। एफ 2 रहेछ यो त, 3 खोइ त, क्युब 1 3 खोइ त। हजुर
उहाँ 3 छ।
यता माथि अरे हौ, ए उहाँ रहेछ नि त ऊ। यी सबै रुनै आएका त होला नि साथीहरू, यो नि त सब प्याक छ यार, सब प्याक। आमामा सब रुन आएका होइन त। आमामामामामामा के गर्नुला भन्ने होला त यत्रजनालाई मेरो आमै नि। दिदी हेलो दिदी, दिदी तपाईँ नि रुन आएको हो दिदी? ए रुन आउनु भएको अरे, म नि रुनै आएको हो बाफ।
म पनि रुन आएको।
हामी सबै रुन आएको, रुन्छौँ नि होइन?
पैसा खर्च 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 गरी गरी रुन आएको गाइज।
आफ्नै पैसा तिरेर रुनुपर्ने, घर आएर रुनु भएको भए नि त हुन्थ्यो नि है।
घर काम छुटेर अनि आफूलाई त ब्रेकअप नै भएछ, कस्तो पो स्वाद पर्छ।
यो फेरि ब्रेकअपमा रुने खालको छैन, अर्कै रुने खालको छ यहाँ।
जे भए पनि म रुन्छु नि त जेमा
ल है गाइस, अब रुने हामी रुने। मध्यन्तरमा यस्तो छ हालत यसको। राम्रो, तिमी नि रोयो ल, त रोइस् रोइनस् त। यता मम्मी मम्मी
जति जे गरे नि नरुनी चाहिँ हाम्रै बाउ रहेछ नि।
आँसु झरेन आँसु? आमा सबजना सबजना, म मात्रै हो गाइस नरुने। मेरो चाहिँ आँसु झर्दैन, हत्तपत्त कठोर दिल छ मेरो, ढुङ्गाको मुटु जस्तो।
जा तिमीहरू मलाई जाम छैन।
आमा यता दिदी त्यस्तै रोइरहनु भएको छ ल अहिलेदेखि। ल है सबजना यता रोएको रोएनन् टोलीहरू। आउन सु गर्नु जाऊँ ल। बाफ्रे बाफ्रे मान्छेहरू
रोकै हुन्छ रोका हुन् खोइ किन रोका त खोइ?
सब रहेछन् सब, कोही के हो नि त रोका। मलाई त हाँसो लागेको छ।
रुनु हुने भनेको।
आमा बाँकी नै छ अरे क्या रुन अझै। ल सबजना रुँदैछन् यार सबै। ल यता आन्टी पनि रुँदै हुनुहुन्छ जस्तो छ। सबै रुने यहाँनिर, सब रुने, सब सब।
ओइ के यो कति रुपियाँको कोक भन् त यो?
240को।
टिकट भन्दा महँगो त कोकको पैसा पर्दो रहेछ ल। 240, 240 तिरेर कोक खान्छ कसैले? 240को त जम्बो आउँछ मेरा घरमा।
फोटो हाल्नु एक दुईवटा भन।
यहाँ हेर्न भाइ, 240को ल। सबैले 100 रुपियाँ 100 रुपियाँ लिउँ है, नत्र त पुग्दैन।
कृष्ण, तिमीले कहिल्यै पनि आफूले आफूलाई दोष नदिनु है। यो।
आम्मामा
ए त पनि रोको।
छैन, म त रुको छैन।
मेरी आमा मामा ल है मम्मी
रोइन है, त्यो रुने फिल्म
रुनु भयो कि?
रोएँ त, आँसु आइहाल्यो।
आमा रोयो त अरे।
ओए मेरो त राम्रै
यताबाट हो मम्मी।
रुनेमा गर्नुभयो उहाँ
म त रुँदैन भाइ, किन रुने?
बुवा रुनु भएन?
ढुङ्गाकै मन रहेछ हौ मेरो चाहिँ। परमेश्वरी किन आँसु झर्दैन र क्या? अलिअलि त झरो।
त्यत्रो पैसा तिरिसी नरो र नि भन।
त्यही भने हामी त रोक्दा
सबजना रुनु भएको छ है, सबै रुनु भएको छ, सबै।
ए बसिराख्नु पाए त अर्को फिल्म यहीँ हुन्थ्यो होला।
आमामामामा सबै रुँदै झर्दै हुनुहुन्छ
कस्तो लाग्यो फिल्म भन्दै सोध्नु भएन।
सबै। सबजना इमोसनल, पुरै इमोसनल बुवा रुँदै हुनुहुन्छ। मेरा पत्थरका दिल भएका मेरा आँखाहरूबाट चाहिँ किन हो खासै धेरै आँसुका बलिन्द्र धारा बग्छन्।
अमेरिकामा बसेर आइरहने।
मम्मी रुनुभयो? रुनुभयो?
मजाले रोइयो।
मजाले रोयो ल। म त त्यस्तो एकचोटि चाहिँ झलक्कै झरे जस्तो भएको छ, झरेन मेरो, खासै झर्दैन क्या आँसु। अलिक पत्थरको मुटु रहेछ नि त मेरो। फिल्म चाहिँ कस्तो लाग्यो?
फिल्म त ठिक ठिकै हो, अब धेरै रुइयो।
रोइयो, अलिक बेसी रोइयो।
कति वर्षपछि हेरेको रे बुवा फिल्म?
कति वर्षपछि हेरेँ म फिल्म?
मैले फिल्म त अब तिमीहरू जन्मेकै थिएनौ, बिहे नगर्दाखेरि हेरेको, 10 रुपियाँमा हेरेको विश्वज्योतितिर। अब
त्यहाँबाट आजै हो?
त्यहाँबाट आजै हो।
ए बिचरा यत्रो वर्ष दबेर बसेको।
आमामा हामी नजन्मिँदै उहिले विश्वज्योतिमा
विवाहै नगरिकन
ए विवाह
विवाहै नगरिकन
काठमाडौँ व्यापार गर्थेँ, घडी बेच्दाखेरि अब त्यतै रतनबारतिर गएर साथीसँग विश्वज्योति हलतिर चाहिँ गएर धेरै नै हेरियो।
अहिले त्यसपछिको अहिले हो।
अब त्यसपछि मैले हेरेको आजको ठिकै रहेछ।
कस्तो रहेछ, राम्रो रहेछ आजको?
अब बर्मनी फुटेर आयो,
बरबन्डी फुट्यो, बरबन्डी फुट्यो।
बर्मनी फुट्यो। अरू भने त्यहाँ उहाँ के रुनु भनेर म अनि पो यो टोपी लाएर गएको आँसु
आमामामा ए पहिल्यै व्यवस्था।
पहिले व्यवस्था गरेर गएको।
आमा कस्तो चाहिँ गाह्रो। उता त्यो फिल्म हेरे पश्चात आमा छोरा छुट्टेका छैनन् यता नन स्टप।
सुनसुन रोको भनेर।
आमामामा के नन स्टप हो हाम्रो गफ? त्यति फिल्म चाहिँ हेरेर आएछ त नन स्टप गफ रहेछ नि त आमा छोराका। त्यो खालको चल्दैछ।
हामी चाहिँ हेरिराखेको भएर खासै फरक परेको छैन।
सो मुभी राम्रै हो गाइस, राम्रै हो है, ठिकै हो है।
हेरुन्जेल फिल्म राम्रो हो है, कस्तो ठिकै हो र, धेरै राम्रो।
त्यही होइन, राम्रै ठिकै, राम्रो नि किन भन्नु, पैसा आफ्नो
राम्रो। आमा आफ्नो भइहाल्छ नि, त्यत्रो फिल्म बनाउन कति लाग्यो होला।
तर होइन राम्रै हो। अनि त्यो त लागिहाल्छ नि बनाउनु पछि। So thank you so much everyone guys. कस्तो लाग्यो यहाँहरूलाई चाहिँ हाम्रो भलग?
फ्रीमा त हामीले पैसा लिँदैन, के गर्नु।
त्यही सबैजनाले कमेन्ट गर्नु होला र नयाँ अनुसारले सब्सक्राइब गर्नु होला है त।
अनि बेल आइकनलाई दबाउनु होला भनेर त
अनि बेल आइकनलाई पनि दबाउनु न साथीहरू, त्यो भएपछि घन्टी बज्छ क्या बेला बेला मैले भिडियो हाल्दाखेरि। कुरो त्यस्तो हो।
यत्र सब्सक्राइबर पुग्नु भएको छ अस्तिमा साली नदीको भिडियोले, फेरि हामी नआउनु।
त्यही त साली नदीको त उसै नहुन जान्छौँ हामी, हामीलाई मेलै चाहिँदैन, हामी तपाईँहरूले भन्नु मात्रै
त्यही त भने फेरि कमेन्टमा त लेख्नु न, फेरि साली नदी मेला नभए नि खोलो छँदैछ, हामी गएर डुबिहाल्छौँ।
हालिदिइहाल्छौँ हामी। अಯ್या हामी त्यस्तो गराउँदैन, सुनसान छ गाइस चाहिँ, मान्छेहरू सबजना सुतिरह होला यो आधी रातमा, हामी कराएर छौँ।
के छ र सानो रातमा यो मेरो आत्मा।
ल thank you everyone guys, bye bye, take care.